यहाँहरू सम्पूर्णमा नमस्कार। म डाक्टर चन्द्र कटुवाल। हामीले विशेष गरी मिलिटरी मोटिभेसन, आर्मीहरूका ब्याटल स्ट्राटेजीहरूले, उनीहरूका सर्भाइभलहरूले, उनीहरूका ब्याटल स्टोरीहरूले, बाँचेका सिपाहीहरू, युद्धहरू, युद्धमा गरिएका बलिदानीहरू, ती विशेष कारणले चाहिँ कसरी मोटिभेसन दिन सकिन्छ, ती स्टोरीहरू सेयर गर्दै कसरी कोपिङ मेकानिजममा अगाडि बढ्न सकिन्छ, कसरी अप्ठ्यारो परिस्थितिबाट बाहिर निक्लिनको लागि ती कथाहरूले मद्दत गर्दछन्। इभन हामीले कहिलेकाहीँ त त्यो डिप्रेसन, एन्जाइटी भएका बिरामीहरूलाई पनि यो स्टोरीहरू सुनाएर होइन, त्यहाँबाट नि बाहिर ल्याउने कामसम्म गरेका छौँ। यसको मतलब त्यो अप्ठ्यारो डरलाग्दो स्टोरी सुनाउने भन्ने त होइन डराएको बेला, तर त्यसका मोटिभेसनहरू, मान्छे चाहिँ यसरी छ, यहाँ यसरी पनि बाँच्न सक्छ भन्ने कुराहरू चाहिँ गर्छौँ। खासमा चाहिँ मिलिटरीमा चाहिँ के सिकाउँछ, आर्मीमा के सिकाउँछ भन्दाखेरि यदि तपाईँ चाहिँ स्यालको शिकार गर्न जाँदै हुनुहुन्छ भने बाघको खजाना लिएर जानुहोस् भन्छ। अब भनाइको मतलब के भन्दा थोरै एक सेक्सन अथवा 11 जनालाई तपाईँले 11 जनामाथि विजय प्राप्त गर्न अथवा 11 जना एउटा सेक्सनलाई जित्न जाँदै हुनुहुन्छ भने एउटा स्यामु लिएर जाने, 39 जनाको समूह जाने, हतियारहरू पनि त्योभन्दा दोब्बर बढी लाने, तेब्बर बढी लाने। लडाइँ भनेको त एउटै उद्देश्य भनेको जित्नु हो, जित्नु पनि आफ्नो कम क्षति पुर्याएर जित्नु हो, त्यस्ता कुराहरू हुन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा लिएर गएको हुन्छ स्यालको खजाना, फेला पर्छ बाघ। त्यस्तो बेला चाहिँ के गर्ने? तपाईँहरू एक सेक्सन हुनुहुन्छ र 3 सेक्सन आयो भने के गर्ने? अथवा तपाईँ एक स्यामु हुनुहुन्छ, 3 स्यामु आयो भने के गर्ने? अथवा तपाईँ एक कम्पनी हुनुहुन्छ, 9वटा कम्पनी, 8वटा कम्पनी आयो भने के गर्ने? तपाईँ एउटा बटालियन हुनुहुन्छ, बटालियनमा 3वटा बटालियनभन्दा बढी फौजहरू आयो भने कसरी सर्भाइभ गर्ने? त्यो चाहिँ मिलिटरीमा राम्रोसँग सिकाउँछ। र पल्टन आर्मीहरूलाई सिकाएको सिक्लाइको तौर एउटा रह्यो। त्यस पछाडि हाम्रो नेपालमा भएको घटनाहरू विगतमा हुन त पक्कै पनि त्यो राम्रो होइन, तैपनि सिकाइको तवरका सिक्नको लागि आर्मीले कस्तो कस्तो स्ट्राटेजीहरू अपनायो अथवा उनीहरूले उताको तर्फबाट छापामारहरूले युद्ध, त्यो छापामार युद्ध गर्दा, हिट एन्ड रन गर्दा उनीहरूको कस्तो ट्याक्टिसहरू थियो, त्यो गुरिल्ला ट्याक्टिस पनि यतातिर युज भयो। त्यस पछाडि थुप्रै खालका रणनीतिहरू नेपालले एक हिसाबले भन्ने हो भने त्यो बियर गर्यो, त्यो राम्रो त पक्कै पनि थिएन, तर त्यसको राम्रो पक्षलाई पनि लिन सकिन्छ। दुईतिरैको स्ट्राटेजीलाई ल्याएर वेल इक्विप भयो, सेना चाहिँ धेरै कुराबाट सक्षम भयो, अगाडि बढ्ने भयो, आफ्ना एक्सपिरियन्सहरू, यसका पिस मोडलहरू, आफूले गरेका सफलताहरू, सफलताका कथाहरू विश्वमा चिनाउन सकिने भयो। यहाँ भोलि बिहान यहाँको कथा चाहिँ बाहिर पढिन्छ, बाहिरको आर्मीहरूसँग सेयरिङ हुन्छ। त्यस्तै खालले आर्मीहरूको त एउटा आफ्नो छुट्टै सम्बन्ध हुन्छ, छुट्टै संस्थाहरूको रिलेसन हुन्छ। अनि त्यो चाहिँ सिभिलियनभन्दा भित्र आफ्नै तरिकाले बुझ्छ, आफ्नै तरिकाले सेयर गर्छ, आफ्नै भाइचाराको सम्बन्ध हुन्छ संसारभरिका आर्मी। हुन त हाम्रो नेपालमा चाहिँ हल्ला चलाइदिने कारण भएको कारणले अस्ति टुँडिखेलमा भएको परेडलाई लिएर पनि विभिन्न किसिमका अड्कलबाजीहरू गरिए, हल्ला फैलाइयो, विभिन्न किसिमको कसैलाई बदनाम गराउनको लागि यता आर्मीतिर जोडेर चाहिँ धेरै किसिमको छिटो पत्याइदिन्छौँ हामी फेरि, किनकि क्रिटिकल छैनौँ, त्यसलाई चाहिँ हो कि होइन फ्याक्ट चेक गर्ने छैन। त्यसै कारणले गर्दा पनि हामीमाथि धेरै त्यस्ता किसिमका अफवाहहरू फैलाएर हामीलाई अप्ठ्यारो पारिदिने र अन्तत हामीलाई नै अप्ठ्यारो पर्छ। त्यसले हाम्रो समाज भाँडिन्छ, बिग्रिन्छ, अन्त अन्त जान्छ। ती कुराहरू गर्नु हुँदैन। एउटा सचेत नागरिकको समाजप्रतिको जिम्मेवारी, राज्यप्रतिको जिम्मेवारी, आफ्नो अधिकारको मात्रै कुरा गरिरहँदा अधिकार मात्रै कम्प्लिट अधिकार तबसम्म हुँदैन जब तपाईँले आफ्नो कर्तव्य पुरा गर्नु। कर्तव्य र अधिकार दुईटा सँगसँगै आउने हो। राइट एन्ड ड्युटिज भन्छ। राइट तपाईँ चाहनुहुन्छ, तपाईँ खोज्नुहुन्छ भने आफू आफ्नो चाहिँ तपाईँले ड्युटी पनि दिनपर्ने हुन्छ। राइट टु इन्फर्मेसन भन्नुहुन्छ, सूचनाको अधिकार त छ, तर त्यो सूचना को हो कस्तो हो तपाईँले त आफ्नो पहिला चाहिँ दिन पऱ्यो नि, आफ्नो इन्ट्रोडक्सन त दिन पऱ्यो। के थाहा भयो यहाँको सूचना लिएर बाहिर पो बेच्दै हुनुहुन्छ कि। त्यो भएर तपाईँले अधिकार छ भन्दैमा जहाँ जसरी पनि हुँदैन, त्यसको पनि हरेक कुराको प्रोसेस हुन्छ। त्यस्तै भएको जस्तै आर्मीमा पनि त्यसरी विभिन्न किसिमले एट्याक गरिन्छ। नचाहिँदो जिरो नलेज भएको बेला पनि त्यस्तो थुप्रै कुराहरू गर्नु हुँदैन, उनीहरूको आफ्नै प्रोसेस छ। देश सबै ध्वस्त भए पनि आर्मीले चाहिँ कहिले पनि छोड्दैन, त्यो आफ्नै आफ्नो धर्म निभाएकै हुन्छ। फेरि नेपालको आर्मी चाहिँ यस्तो छ कि एकदमै पेसागत, हाइली प्रोफेसनल र गैर राजनैतिक छवि भएको एउटा गौरवशाली संस्था हो। यसले कहिल्यै पनि देशको विरुद्धमा, जनताको विरुद्धमा, जनधनको विरुद्धमा कहिल्यै पनि, यसको त कामै जोगाउने हो। त्यो दिएर आफ्नो भाग कटाएर दिएर ट्याक्स पेयरहरूको मनीबाट पालित र पोषित हो नि त। जनता चाहिँ सागर हुन्, समुद्र हुन्, आर्मी भन्ने माछा हो, त्यहीबाटै पालित पोषित हो। त्यो भएर नि यसको चाहिँ कदापि गर्दैन। एउटा सिपाहीले त्यो जन्मेदेखि त्यो मातृभूमि भनेर जपिरहेको हुन्छ, जहिले पनि देशको चिन्ता, देशकै नाम जप्छ।
त्यति भए हुन्छ भने त्यो हुने कुरा चाहिँ हुँदैन। त्यो भएर हुन त आफ्नो उद्देश्य पूर्ति गर्नको लागि आफ्नो उद्देश्य पुरा नहुँदा त्यो संस्थामाथि विभिन्न चरणबद्ध नियोजित रूपले आक्रमण गर्ने कतिपय चाहिँ कतिपयको छ, तर त्यस्ता तत्त्वहरू चाहिँ बिस्तारै पराजित हुँदै जान्छन्, सबैजनाले चिन्दै जान्छ। जनताले एउटा कुरा के देखाए भन्दाखेरि उनीहरूले ठ्याक्कै भन्न चाहिँ भन्दैनन्, देखाउँदैनन्, जसलाई चाहिँ बाहिर आइदिन्छन्, किनकि उनीहरू चाहिँ उनीहरूसँग एउटा शक्ति छ नि त, सर्वोच्च शक्ति, उनीहरूले प्रयोग चाहिँ गर्छन्। भर्खरैको अवस्थाले पनि तपाईँ हामीलाई यही देखायो है। त्यो भएर हामी ठ्याक्कै राजनैतिक कुरा त गर्दैनौँ, तैपनि जोडिन आउने हुँदाखेरि चाहिँ हामीले थोरै सेनाको बारेमा, सेनाले थुप्रै अब केही समयपछि हामी खम्पा विद्रोहको कुरा पनि गर्दैछौँ, थुप्रै भिडियोहरू बनाएको छ, त्यहाँ थुप्रै कुराहरू भएको छ, तर ती कुराहरू चाहिँ के छन् भन्दा आर्मीको एउटा सानो कुरामा टुङ्गिन्छ क्या, अरू कुराहरू चाहिँ धेरै छ। आर्मीले एउटा धराप थापेको थियो अनि वाङदीलाई मार्यो, सकियो भनिदियो क्या, त्यति मात्रै होइन। अन्तर्राष्ट्रिय कसरी त्यस्ता पावरफुल राष्ट्रहरू लागेर तयार गरेको, CIA रहले तयार गरेको त्यो खम्पा विद्रोहलाई सबैले पालित पोषित विश्वका शक्ति राष्ट्रहरूले सहयोग गरेकोलाई कसरी नेपाली सेनाले त्यसलाई चाहिँ निस्तेज पार्न सफल भयो, त्यो अपरेसन खम्पा विद्रोहलाई कसरी निस्तेज पार्यो, त्यो क्यापेबिलिटी के हो त्यसको, कसरी सक्यो, त्यसको इन्फर्मेसन कलेक्सन इन्टेलिजेन्स कस्तो थियो, त्यो थुप्रै कथाहरू छन्। त्यो चाहिँ त्यतातिर जाँदैनन्, आर्मीको सफलतालाई खासै भन्दैन, ए यसो गरी मार्यो भने सकियो कि, अन्त अन्त चाहिँ थुप्रै बनाउँछन् त्यसलाई किन होला भनेर मलाई चाहिँ कहिलेकाहीँ लाग्छ। किनकि आक्रमण गर्ने बेला चाहिँ सानोमा पनि सेनाप्रति आक्रमण गरिहाल्ने, त्यो सेनालाई आक्रमण गर्नु भनेको आफ्नै देशलाई आक्रमण गर्नु हो क्या। सेना कमजोरी भयो भने त देखिहाल्नुहुन्छ तपाईँहरूले, लेबनानको इतिहास हेर्नुहुन्छ, यताबाट सुइँ जब चाहिँ इजरायली आर्मीहरूभित्र जान खोज्छन् भने त्यो लेबनानको आर्मी त पछाडि हटिहाल्छ, बरु हिजबुल्ला अगाडि आएर रोक्छन्, त्यस्तो छ, क्यापेबलै छैन। जुन देशको सेना बलियो छैन भने डाइरेक्ट त्यो बुट बजार्दै होइन, बुट अन the ground हुँदै कसरी आउँछन्, तिनलाई रोक्नको लागि पनि क्यापेबल आर्मीको कति भूमिका हुन्छ भन्ने कुरा चाहिँ छ। त्यो भएर भरिसके हामी चाहिँ नबुझेर नबोलौँ, to best of my knowledge, मलाई यति कुरा मात्रै थाहा छ भने त्यही मात्रै बोलौँ होइन, त्यो भोलि बिहान थाहा हुने कुरा खुस्किने कुरा किन गर्नु र गर्नु हुँदैन। भरिसके जिम्मेवार नागरिक नबोल्दा बरु ठिक हुन्छ, बोल्नलाई चाहिँ कम्तीमा पनि सूचना थाहा हुनु पर्यो, बोल्ने नबोल्ने थाहा हुनु पर्यो, त्यसरी बोल्नु। अब आज हामी जाँदाखेरि चाहिँ एउटा आर्मीलाई कसरी सिकाइन्छ त भन्दाखेरिमा थोरै एम्बुसमा परेपछि एन्टी एम्बुस डिल कसरी गर्ने भन्छ। एम्बुस भन्ने फेरि मैले बार बार भन्दैछु यहाँहरूलाई, अब त बुझाउने पनि भयो। सिम्पल भन्दाखेरि चाहिँ चारैतिरबाट बसेर अप्ठ्यारो जमिनमा यहाँ नजिक चाहिँ आफ्नो थोरै फौजले धेरै फौजलाई कसरी क्षति गर्न सकिन्छ भनेर, त्यो चाहिँ नेपाली सेना विगतको अपरेसनमा चाहिँ माओवादीको एम्बुसमा धेरैभन्दा धेरै पर्यो। त्यो भनेको के हुन्छ, कहिलेकाहीँ मुनि किला काँटाहरू राखेर पनि हुन्छ। यो चाहिँ ट्रेडिसनल एकदमै परापूर्वकालदेखि नै सेनाहरूले तयार गरेको रणनीति हो अथवा लडाइँ नीति, युद्ध नीति भनौँ, स्ट्राटेजी भन्ने अङ्ग्रेजी शब्द, त्यो कसरी प्रयोग गर्ने भन्ने सिकिरह आइरहेको हुन्छ। कमान्डरले त्यही अनुसार लडाउँछ, त्यही अनुसार मोटिभेसन दिन्छ होइन। थोरै भए पनि कसरी लडाउने, अब सिपाही लडाएपछि नै लडाइँ जित्ने हो, त्यो भएर नि उनीहरूलाई कसरी तयार गर्ने भन्ने हुन्छ। अब साइकोलोजिकल्ली कसरी तयार गर्ने, सोसल्ली कसरी तयार गर्ने, सोसियलाइज कसरी गर्ने, यी विभिन्न चरणहरू हुन्छन्। र त्यस्तैमा त्यो सिकाउँदाखेरि त दुरुस्तै बनाएर स्यान्ड मोडलहरू बनाएर कुन जमिन अग्लो छ, कुन जमिन होचो छ, कहाँबाट एट्याक गर्दा कहाँ हुन्छ, कथा के छ, सुरु सुरुको कथा हुन्छ, अनि त्यहाँको झुकाव कस्तो छ, यहाँको राजनैतिक पारिस्थितिक प्रणाली कस्तो छ, सम्पूर्ण कुराहरू। अब फौजको चाहिँ इन्फर्मेसन, त्यो इन्ड भनेको आँखा हो भन्छ क्या, पहिलो कुरा हेरेर नै जाने हो नि, त्यस्तो छ। र यदि तपाईँलाई चाहिँ आफ्नो क्यापासिटी अथवा आफ्नो क्षमताको बारेमा थाहा छ र उनीहरूको बारेमा पनि थाहा छ भने लडाइँ जित्नुहुन्छ तपाईँले, किनकि नापेर जानुहुन्छ। तपाईँलाई आफ्नो बारेमा चाहिँ थाहा छ, उनीहरूको बारेमा थाहा छैन भने तपाईँ जित्न पनि सक्नुहुन्छ, हार्न पनि सक्नुहुन्छ होइन। तर तपाईँलाई चाहिँ केवल न आफ्नो बारेमा पनि थाहा छैन, उनीहरूको बारेमा थाहा छैन भने त्यहाँ त सफल हुने कुरा नै भएन। यी विभिन्न चरणहरू हुन्छन्। र त्यसै गरी जाँदाखेरि सिकाउँदाखेरि चाहिँ कसरी सिकाइन्छ भन्दाखेरि विभिन्न किसिमका स्टोरीहरू सेयर गरिन्छ, सक्सेसफुल स्टोरीहरू के छन् संसारका आर्मीहरू। अब हामीले अहिलेसम्म भन्दाखेरि संसारमा सक्सेस भएको रेड एउटा मात्रै हो। रेड हान्ने भनेको कुनै पनि दुश्मनको एरिया अथवा दुश्मनको इलाका ठुलो छ, शक्तिशाली छ, त्यसको चाहिँ पिन पोइन्ट टार्गेट मुख्य ठाउँमा थोरै चुस्त दुरुस्त फौज गएर जुरुक्कै उठाएर ल्याउने अथवा त्यो डिस्ट्रोय गरेर आउने। जस्तो कि अमेरिकाले चाहिँ भेनेजुएलामा गरेको त्यो चाहिँ रेड हो। अब अहिले चाहिँ हामीले सक्सेसफुल्ली अगाडि देख्न पायौँ, हामीले रिलेट गऱ्यौँ त्यसलाई पहिला सिकाएका कुराहरू। तर पहिला चाहिँ एउटा मात्रै सक्सेस भएको छ भन्थ्यो संसारमा, त्यसरी उदाहरण दिन्थ्यो हामीले मिलिट्री ट्रेनिङ लिँदाखेरिको बुझेको कुराहरू चाहिँ होइन। र त्यो गर्दाखेरि चाहिँ कसरी सिकाउँछ एउटा सिपाहीलाई भन्दाखेरि कतै भिजुअलको कुरा हुन्छ, कतै स्टोरीको कुरा हुन्छ। एउटा चाहिँ देखाउँछ कि खोला पारी चाहिँ टन्नै दुश्मन सेना हुन्छ, एकदमै आउट नम्बरमा कति हुन्छ। सिपाही त जति भए पनि लड्न जाने भनेपछि लड्ने हुन्छ कि 1 लाख भए पनि लड्न पर्यो, जसरी हुन्छ लड्न, त्यो चाहिँ अर्को चान्सै हुन्न। र यदि चान्स पायो भने के गर्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो त्यतिखेरको त्यो सिकाइ पछि माओवादी नेपालमा छापामार विद्रोह, सशस्त्र विद्रोहको बेला चाहिँ काम लाग्यो, बुझ्यो कतिपय होइन, कतिपयले सफल विफल ती आफ्नो ठाउँमा छ। अनि खोला पारी जाँदाखेरि चाहिँ आफ्नो त्यहाँको चाहिँ कमान्डर अथवा त्यो लडाउन लैजाने क्याप्टेनले चाहिँ पुरै डुङ्गामा जान्छन्, डुङ्गामा पारी जान्छन्। अब खोला पारी गइसकेपछि के हुन्छ भन्दाखेरि सिपाहीहरू तर्सिन्छन् क्या, त्यो धेरै धेरै उताको फौज त्यत्रो देखेर ओहो लड्नलाई यति धेरैसँग हामी थोरै छौँ, कसरी लड्ने होला भन्छन्। अब तिनीहरूलाई चाहिँ के गरिदिन्छ भन्दा जुन अघि गएर चढेर गएको डुङ्गाहरू थियो नि त्यो सबै जलाइदिन्छ क्या क्याप्टेनले चाहिँ, सबैलाई एक ठाउँमा बसेर सबैलाई राखेर डिस्ट्रोय गरिदिन्छ। अब के भयो भन्दाखेरि option, only one option left, do or die के। अब यदि डुङ्गा भए त के हुन्थ्यो, अलिक कमजोरी कमजोरी हुन थाल्यो, अलि अप्ठ्यारो पऱ्यो भने डुङ्गा ल्याएर खोला पारी गइदिन सक्थे। अब डुङ्गा नै भएको जलाइदिइसकेपछि खोलाबाट जाने चान्स छैन, जसरी पनि गर या मर भने अन्तिममा चाहिँ लडाइँ जित्छन् तिनीहरूले। भनाइको मतलब के भन्दा थोरै फौजले त्यो स्यालले बाघ मार्न सक्यो भने जस्तै हो क्या, त्यो थोरै स्याल मार्ने खजाना लिएर गएकोले बाघसँग लड्न पर्यो, अथवा एक स्यामु भएको ठाउँमा 3-4 स्यामु आफूभन्दा 3 टाइम 4 टाइम्स लार्जर चाहिँ त्यो एनिमीलाई डिस्ट्रोय गर्न सफल भयो। कसरी भयो त भन्दा त्यो तिनीहरूसँग भित्र क्षमता चाहिँ भयङ्कर हुन्छ क्या। संसारमा टिक्न सक्नु भयङ्कर ठुलो कुरा हो। अब अहिलेका इजरायल र अमेरिका लेड युज, त्यो अमेरिका र इजरायलले चाहिँ इरानमा गरेको हमलालाई हेरौँ, त्यसलाई पनि हेर्दाखेरि थाहा हुन्छ त्यो कति दिन टिक्यो त्यसले म्याटर गर्छ क्या। हो त्यस्तै त्यो पारिपट्टि गएर टेक्दाखेरि टिक्दाखेरि चाहिँ लास्टमा चाहिँ तिनीहरू सक्सेसफुल भए अथवा सफलता तिनीहरूकै हात लाग्यो। यदि डुङ्गा भएको भए त एउटा फौज आउन खोज्थ्यो पछाडि। कतिपय लडाइँको घरमा पनि भन्छौँ कोही ब्याग हिँड्यो फर्किन थाल्यो भने अनि गोली हानिदिनु त्यसलाई भनेको जस्तै ती चरणहरू आउँछ। र अब हामीले यतातिर नेपालको कुरा गर्दा नेपालको एउटा कथालाई जोड्दा त्यस्तै खालको गर या मर हुँदा हुन त मनोवैज्ञानिकहरू साइकोलोजिस्टहरूले आफ्नै तरिकाले व्याख्या गर्लान्, यो कसरी हो त्यो सर्भाइभल इन्स्टिङ्क्ट भन्लान्, अब बाँच्नको लागि मान्छेले गरेको सङ्घर्ष भन्लान्। तर हामीले मिलिट्रीले चाहिँ त्यो कथालाई कसरी बुझाउँछौँ, कसलाई रिलेट गर्छौँ, बिरामीहरूलाई उनीहरूलाई चाहिँ सुनाउन पऱ्यो भने त्यो स्टोरी चाहिँ कसरी सेयर गरेर मोटिभेट गरेर, कतिपय कुराहरू कतिपय बिरामीहरू यस्ता हुन्छन् कि स्टोरी भन्दा भन्दै ठिक हुने खालका पनि हुन्छन् कि। त्यही भएर गाउँघरतिर त्यो मन्त्रहरू धामी झाँक्रीहरू गर्ने हुन त यहाँहरूले चाहिँ हामीले नेपालकै नम्बर 1 चर्चित डाक्टर साहबबाट पनि त्यस्ता कुराहरू के हो त, यो शास्त्रमा आधार के छ, मेडिकल साइन्सले के भन्छ भनेर मेडिकल डक्टरलाई नै सोधेका छौँ हामीले। यहाँहरूले त्यो सुन्न पनि सक्नुहुन्छ, यहाँ हेर्न पनि सक्नुहुन्छ होइन। र ती कहिले पनि कहीँ चाहिँ कस्तो भइदिन्छ भन्दा त्यो कथा सुनाउँदा सुनाउँदै पनि बिरामीहरू सन्चो भएको अवस्था छ। तिनीहरू त्यो कसरी सन्चो हुन सके भनेको त्यो त्यस्ता कहानीहरू, त्यो मोटिभेटिङ स्टोरीहरू ल्याएर सफलताका कथाहरू तपाईँहरूले पनि सुन्नुभयो होला। संसारका त्यो अटोबायोग्राफीहरू, नोभेलहरू पढ्दा कति आनन्द आउँछ, मलाई एकदमै मनपर्छ। धेरैजनाले चाहिँ छिट्टो बुझ्ने, सरल भाषामा बुझ्न सकिने भनेको अटोबायोग्राफीहरू हुन् होइन, बायोग्राफीहरू। यिनीहरू चाहिँ किन त्यो सफलताका कथाहरूले किन मान्छेलाई होप अफ रेज दिन्छ अथवा आशा दिन्छ, अगाडि चढ्न दिन्छ, अगाडि बढ्न दिन्छ भन्ने कुराहरू चाहिँ त्यो कथाबाट ल्याउन सकिन्छ। अब नेपालको कुरा गर्दा एउटा लडाइँमा यहाँहरूले सायद कतिपयले बुझ्न सक्नुहुन्छ त्यो लडाइँ कहाँको हो भन्ने, या कतिपयले चाहिँ नामै मान्छे नै चिन्न सक्नुहुन्छ होइन। इन्फर्मेसन चाहिँ धेरै यहाँहरू अहिले चाहिँ वेल इन्फर्मड हुनुहुन्छ, इक्विप्ड हुनुहुन्छ, धेरै सूचनाहरू यहाँहरूसँग छ। तैपनि मैले चाहिँ त्यसलाई यहाँ ल्याएर कहाँ नजिक जोड्न खोजेको भन्दाखेरि त्यहाँ त्यसको विश्लेषण के भयो त? हुन त एउटा इन्टरभ्यू लगिन्छ, एउटा कुरा गरिन्छ, अर्कोबाट गरिन्छ, अनि त्यसको कोर कन्सेप्ट चाहिँ के हो, त्योबाट पाउने के हो, बेनिफिट के हो, मोटिभेटिङ फ्याक्टर के हो, त्यहाँबाट सिक्न पर्ने के हो, अथवा निराशामा परेको बिरामीहरू, अप्ठ्यारो अवस्थामा परेका बिरामीहरू बाँच्नु भनेको ठुलो कुरा हो। एक नम्बरमा बाँच्नु पर्यो है। बाँच्न पनि फेरि जस्तो पाए बाँचेर भएन, स्वस्थ जीवन बाँच्न पर्यो। त्यो स्वस्थ जीवन बाँच्नको लागि के छ त मान्छेलाई अगाडि बढाउने आशाहरू के छ, होपहरू के छ, त्यो हिलिङको प्रोसेस के छ भन्ने कुरामा चाहिँ एकजना जब उहाँलाई गोली लागिसक्यो, गोली लागिसकेपछि थुप्रै छ, उहाँ एकजना हुनुहुन्छ होइन, बाहिर बाहिर घेरामा सयौँ सयौँ पनि नभनौँ, सयौँभन्दा धेरैको सङ्ख्यामा छ होइन। त्यतिखेरको छापामारहरू माओवादीहरू 400-500 अगाडि नै छ। त्यो बिचबाट गोली लागिराखेको मान्छे, लडाइँमा गोली लाग्यो भने त सकियो भन्ने हो नि त, ढल्न पर्ने। उहाँ त्यसरी अगाडि बढ्दा त्यो बाहिर निक्लिसकेपछि त्यो भिरबाट फेरि भिरमा आउँदै गर्दा आफ्नै साथीहरूको त्यो डेड बडी देखेर उहाँ अगाडि गुल्टुङ गुल्टुङ भयो। कति त एकजना उहाँकै अगाडि डेथ भयो भन्नुहुन्छ। त्यो भइरहेको साथीहरू छोड्दै अगाडि बढ्दै त्यो भिड क्रस गर्दै उहाँ त फेरि डाइरेक्ट हिँड्न सक्ने मान्छे होइन त, गोली लागेको छ। अनि के हुन्छ भन्दा सुरु सुरुमा चाहिँ अलिकति जोस हुन्छ, जाँगर हुन्छ, निक्लिन सक्छ मान्छे होइन। बिस्तारै पछि चाहिँ जब शरीर थकान हुँदै जान्छ, थकित हुँदै जान्छ, ब्लिडिङ हुँदै जान्छ, शरीरबाट खान पाउँदैन, त्यस्तो भएपछि उहाँ चाहिँ 7 दिनसम्म बाँच्नु भएको। 7 दिनसम्म सर्भाइभ भन्दा त स्टोरी त्यतिखेर के भन्थ्यो भन्दा पछि उहाँलाई भेट्दाखेरि चाहिँ थाहा भयो हामीले। त्यतिखेरको आर्मीमा चलेको स्टोरी चाहिँ के थियो भन्दा एकजना गोली लागेछ र त्यतिखेर एउटा मात्रै गोली भनेको थियो, खुट्टामा गोली लागेको रहेछ, बेहोस भएर त्यो सानो अब टाउको लुकाउन मिल्ने रहेछ, टाउको चाहिँ भित्र राखेको रहेछ। अनि त्यस पछाडि उसको शरीरमा चाहिँ किरा परिसकेको रहेछ। किरा परिसकेपछि त्यो आर्मी टिम गएर, सर्च एन्ड डिस्ट्रोय टिम गएर आर्मीले फेला पार्यो। फेला पारेर ल्याइसकेपछि अनि अलिअलि प्राण रहेछ, नेपालगञ्ज ल्यायो। नेपालगञ्ज ल्याएपछि आर्मीको हस्पिटल ल्याइसकेपछि बाँच्न सफल भयो। हामी त्यतिखेर चाहिँ भन्थ्यौँ 7 दिनको पनि बाँचेछ है त्यो बेहोस भएको मान्छे भनेर भन्थ्यौँ। तर उहाँसँगै पछि कुरा गर्दा उहाँको त्यो विभिन्न स्टेजहरू स्टेपहरू ल्याउँदा कसरी बाँच्नुभयो भन्ने कुरा सुन्दा चाहिँ हामी नै एज अ सिपाही नै जऱ्याङ जऱ्याङ हुन्छ त्यो अवस्थामा भने चाहिँ अरूलाई चाहिँ कस्तो लाग्छ भने त्योबाट मान्छेले बाँच्नको लागि कहाँसम्म लैजाँदो रहेछ। र अर्को कुरा के पनि भन्न सकिन्छ भने त त्यो बाँच्नु लेखा छ भने कसरी बाँच्दो रहेछ। कहिलेकाहीँ चाहिँ यसले दुईवटा कुरा दिन्छ, बाँच्ने मान्छे चाहिँ जसरी पनि बाँच्छ भन्ने कुरा भयो, र अर्को कुरा के भने तपाईँले गर्ने चाहिँ प्रयास हो, प्रयास गर्दा गर्दै छ भने हुन्छ पनि, र कहिलेकाहीँ प्रयास गर्दा गर्दै चाहिँ नहुन पनि सक्छ, तपाईँभन्दा बियोन्ड त्यो जान पनि सक्छ भन्ने कुरा। दुईवटा कुराले हामीले हेर्न सक्छौँ। यसलाई हामीले यतातिर ल्याएर उपचारको प्रोसेसमा जोड्दा अथवा स्टोरी सुनाउँदा चाहिँ कसरी गर्छ भन्दा त्यति गर्दा पनि मान्छे बाँच्न सक्छ, एउटा कुरा भयो होइन। अर्को कुरा चाहिँ फेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा त्यो हुनु जे हुनु छ उही पनि हुन्छ भन्ने, त्यसको मतलब निराशा ल्याउने होइन, निराशा ल्याउने होइन, तर चाहिँ नसकिने कुरालाई चाहिँ फेरि म गर्न सक्छु म भनेर भित्रै भुटुटिएर हुटुटिएर पनि त हुँदैन नि त्यो कुरा। अब उहाँ चाहिँ त्यहाँबाट आइसकेपछि नत्र उहाँहरूको दायाँ बायाँ मान्छे थियो होला थुप्रै खालको, त्यो साथीहरू त्यस्तो भएको छ, आफूलाई 3टा गोली लागेको छ, त्यो भएपछि त अब भयो जे पर्छ पर्छ भनेर उहाँ बसेको भए त त्यहीँ सकिनुहुन्थ्यो, सबै साथीहरू जानु त्यहाँबाट आउन सफल हुनु भएन। उहाँ चाहिँ अगाडि बढ्दै बढ्दै जानु, हिँड्न सक्नुहुन्थेन, उहाँ चाहिँ घर्सिनुहुन्थ्यो, थोरै थोरै सर्दै घाँसहरू सर्दै तल आइसकेपछि फेरि एकजना क्याप्साबसँग भेट भयो उहाँको। क्याप्साबसँग भेट भइसकेपछि क्याप्साबले अब उहाँको त्यो अवस्था देखिसकेपछि अब उहाँ बाँच्छ भन्ने अवस्था त छैन, तैपनि अब एउटा सिपाहीको ब्रदर इन आर्म्स भन्छ, ब्रदर इन आर्म्स भन्छ, त्यो भनेको लडाइँमा कति महत्त्व हुन्छ एउटा सिपाहीको होइन, आफ्नो भाइको भनौँ न, त्यही भाइ नै हो नि, एकजनाले गोली हान्यो भने आफू जोगिन्छ, फ्यामिली मेम्बरहरू त कति टाढा हुन्छन्। सिपाही भनेको एउटा अनौठो पेसा पनि हो, एक हिसाबले हेर्ने भने पूर्व जुनीको त्यो पुण्य पनि हो भन्छ होइन। अब अरूले हेर्दाखेरि पुण्य कसरी, सिपाही त लडाइँमा मर्छ भन्नला, तर होइन, त्यो सिपाहीकोलाई कसरी सिकाइया हुन्छ नि, त्यो लडाइँमा मऱ्यो भने सिधै माथि जान्छ भन्ने हुन्छ क्या, स्वर्गको ढोका चाहिँ खुल्लै हुन्छ, कतैतिर गइँदैन भन्ने त्यो चाहिँ त्यसको पनि कारण छ फेरि किन त्यो बनाइयो कि सिधै साँच्चै जानी जानी मान्छे अगाडि जान्छ त आफ्नो साथी ढल्दा ढल्दै त्यसलाई चाहिँ पछाडि सारेर सिधै थाहा छ नि त त्यो त गोली लाग्ने ठाउँ हो भन्ने। लडाइँमा त मान्छे मर्छ, मर्दा त्यो थाहा हुँदा हुँदै पनि किन जान्छ त भन्दा त्यसरी तयार गरिएको हुन्छ होइन। एउटा मात्रै फ्याक्टर भने मैले, त्यति मात्रै छैन, अरू पनि फ्याक्टर छ। र अगाडि जाँदै गर्दाखेरि क्याप्साले देखिसकेपछि आफ्नो सिपाहीलाई के गर्ने, अब त्यस्तो हालत छ, 3टा गोली लागेको छ, घर्सिँदै आइरहेछ, उहाँले चाहिँ त्यो आफ्नो त्यो एउटा त्यतिखेर लाउने चाहिँ कपडा हुन्थ्यो, त्यो कपडामा पानी ल्याएर पानी खोलामा पानी चोपेर ल्याएर आएर अनि निचोरेर अनि उसलाई चाहिँ पानी खुवाइदिनु भयो त्यो आफ्नो सिपाहीलाई होइन। जति बाँच्छ बाँचोस्, अब बाँच्छ पुरै त इन्स्योर पक्का चाहिँ उहाँ हुनुहुन्थेन होला, अब बाँच्छ भन्नेमा त्यो अवस्थामा कसले पो पत्याउँछ र, एक त आफै आफै बाँच्ने हो कि छैन भन्ने थाहा छैन, चारैतिर घेरिरहेको छ, देखियो भने आफ्नो पोजिसन जाहेर हुन्छ अथवा देखिन्छ आएर माओवादीले छोपेर लान्छन् भन्ने हुन्छ। त्यो भइसकेपछि क्याप्साको चाहिँ त्यही छुट्यो, क्याप्सासँग सेट पनि थियो, क्याप्सा चाहिँ पछि कन्ट्याक्टमा हुनुभयो, आउनुभयो। अब त्यो होसै हुँदैन लडाइँको बेला, कतिपय कतिपय साथीहरू छोड्दा छोड्दै निक्लिनु पर्ने हुन्छ। सर्भाइभल भनेको भयङ्कर कुरा हो क्या। हामीलाई कहिलेकाहीँ के लाग्छ भन्दा ओहो यो मान्छे त कस्तो रहेछ, आफ्नो त्यही नजिक छोड्यो भन्ने हिसाबले त्यो सिधा सादा बुझाइ भनौँ, लेम्यानको बुझाइ चाहिँ त्यो लाग्नु स्वाभाविक हो।
तर त्यहाँ पुगिसकेपछि जब हाम्रो त्यो माइन्डको कन्स्ट्रक्ट हेरौँ, सबकन्सियस माइन्ड हेरौँ, त्यस पछाडि अनकन्सियस माइन्ड हेरौँ, रेप्टाइल भनौँ अथवा जनावर माइन्ड भनौँ, त्यो जुन चाहिँ बाँच्नैको लागि मात्रै हुन्छ क्या, त्यसले अरू केही खोज्दैन, सर्भाइभल फियर मात्रै हुन्छ, बाँच्ने कसरी बाँच्ने भन्ने हुन्छ। त्यसले तपाईँलाई त्यहाँ बस्छु भन्दा भन्दै पनि लखेटिरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा आफू मात्रै बाँच्ने हो भन्ने हो नि त उसले त। त्यस्तो अवस्थामा उहाँहरू अब अप्ठ्यारो स्थितिमा अगाडि बढ्नुभयो होइन। पछि बिर्सिन्छ, ती लडाइँका थुप्रै कुराहरू छन्। अनि उहाँ चाहिँ के भयो, क्याप्साब चाहिँ अब आफ्नो भइसकेपछि त्यो सिपाहीले चाहिँ के सोच्नुभयो भन्दा अब यहाँ चाहिँ अलिकति म बाँचुन्जेलको आशा क्या मान्छेलाई थोरै एक पाइला अगाडि गयो भने नि अलि अगाडि लुक्ने ठाउँ पाइन्छ कि, अलिअलि सर्दै आउनुभयो, अनि त्यस पछाडि अझ अगाडि आउनुभयो। त्यो एरियामा फेला पाऱ्यो भने चाहिँ उहाँहरूले छोपिहाल्नुहुन्छ। त्यसको साटो चाहिँ अगाडि बढ्दै आउँदा केही न केही अगाडि सदरमुकामतिर आउँदाखेरि चाहिँ आफ्नो पल्टन फेला पर्छ कि, अथवा उहाँले चाहिँ के सोच्नु भएको रहेछ भन्दा तलतिरको अर्को खोला नजिक भएको ब्यारेक चाहिँ फेला पर्छ कि भनेर पनि उहाँ अगाडि बढ्न थाल्नुभयो। अनि बढ्दै बढ्दै जाँदा उहाँले भन्नुहुन्थ्यो कहिलेकाहीँ चाहिँ अब पानी तल खोलामा जान सक्ने कुरो भएन, उकालो आउन सकिन्न, त्यहाँबाट आउने कसरी बाटो फेला पर्दैन, घर्सिएर हिँड्नु परेको छ। उहाँको कपडा मात्रै च्यातिया होइन, भित्र छाला पनि घोटिसकेको थियो होइन। अनि त्यो भइसकेपछि पानी चाहिँ उहाँले कहिलेकाहीँ त्यो ओढारहरूमा बर्खाको समय भएको कारणले त्यो माथिबाट थोपाहरू चुहिन्छ, अनि त्यो थोपाहरू त्यो पानी जम्मा भएको त्यस्तै त्यहीँ खाँदै, कहिले हिलो चाट्दै होइन, त्यो माटोहरू जम्मा भएको अलिक गिलो माटो भएको छ त्यही चाट्दै, अनि त्यो अरू त भएन। अब त्यो शरीरलाई चाहिँ पछि 2-3 दिनपछि त बेहोसै हुनुभयो, उहाँलाई केही थाहा पनि भएन बिजोग हुने, कतिखेर बिउजिने, कतिखेर चाहिँ फेरि त्यही बेहोस भइहाल्ने। अनि उहाँका सपनाहरू देख्दाखेरि पनि कस्तो अवस्था आउँथ्यो भन्दा अब कहिलेकाहीँ त अब पुरै शरीर अलिअलि होसमै हुँदा निदाएपछि चाहिँ झम्म अब निदाएपछि त जस्तो अवस्था भए पनि त्यही हो नि। अब कहिलेकाहीँ चाहिँ चारैतिर घेरेको दुश्मनको घेरामा परिसके पनि दुश्मनहरू बाहिर बसिरहेको बेला नि प्रिजनर अफ वार भन्छ, POW भइसके पनि त्यहाँ बसिरहेको बेला एकचोटि निन्द्रा त आनन्दको लाग्छ नि त, अनि त्यो निन्द्रामा त थाहा हुँदैन। अनि पछि देख्दाखेरि चाहिँ ओहो यहीँ रहेछु भनेको जस्तै उहाँलाई कैयौँ रात चाहिँ सँगै ब्यारेकमा भएको सपना पनि देखेँ भन्नुहुन्थ्यो सुरु सुरुमा पहिला पहिला होइन। अनि पछि बिउजिँदाखेरि त बिहान अब रुने बाहेक केही पनि छैन, बाँच्ने कसरी हो र होइन, त्यो कतैतिर बाँच्ने चान्स पनि छैन, आफ्नो शरीर पछि पछि त त्यो शरीर मर्दै गयो। उहाँलाई रेस्क्यु गर्ने मान्छेको पनि अर्कै खालको कथा छ, यहाँहरूले बुझिहाल्नुहुन्छ, सुनिहाल्नुहुन्छ, नभएपछि हाम्रै च्यानलमा पनि छन् ती कथाहरू हेर्न सक्नुहुन्छ। मेरो कन्सर्न चाहिँ कहाँ हो भन्दाखेरि त्यो कसरी मान्छे बाँच्छ, त्यो कुन इन्स्टिङ्क्टले चाहिँ अगाडि बढाउँछ होइन, सर्भाइभल फियर भन्छ। अनि त्यो बाँचिसके कतिसम्म गर्न सक्छ त्यो मान्छेले होइन। लगभग हेर्ने हो भने उहाँको त्यो ब्यारेकबाट गोली लागिसकेपछि घर सिएर हिँडेको चाहिँ लगभग 3-4 किलोमिटर 4 किलोमिटर जति छ डिस्टेन्स, अनि त्यति टाढा आएर बेहोस भएर लडिसकेपछि अब त 3 दिन, लास्टको 3 दिनमा चाहिँ उहाँ कतै जान सक्ने कुरो नि भएन, पानी पिउन सक्ने कुरो पनि भएन। कतिपयले भन्दाखेरि चाहिँ यो कसरी असम्भव कुरा हो, त्यो यो होइन होला भन्ने पनि हुन्छ। यहीँमा पनि यसैमा पनि हामीले उहाँको थोरै स्टोरी सेयर गर्दा कतिपयले चाहिँ खुब राम्रो बनाउनु भएछ तपाईँहरूले चाहिँ यस्तो कहानी। अब यहाँ चाहिँ होइन, युट्युबमा होइन, मैले चाहिँ यता फेसबुकमा एउटा सानो रिल बनाएर सेयर गर्दाखेरि चाहिँ धेरैजनाले कमेन्ट चाहिँ के गर्नुभएको थियो भन्दाखेरि कस्तो होला, होइन होला, यो चाहिँ तपाईँहरूले एउटा कहानी बनाएर राख्नुभएछ, यो यस्तो होइन होला भन्नुहुन्छ। किनकि तपाईँहरू यहाँ जो जतिले चाहिँ युट्युबमा हेर्नुहुन्छ उहाँहरूले चाहिँ प्रत्यक्ष मान्छे देख्नु भएको छ र तपाईँहरूलाई चाहिँ ठिक छ होइन कथा। मैले चाहिँ यता कि सानो रिल बनाउँदाखेरि कस्तो बनाएको थिएँ, बचाउने मान्छेको मात्रै बनाइदिएको थिएँ, त्यो बाँच्ने मान्छेको हालेको थिएन, सिपाहीको चाहिँ हालेको थिएन। त्यो भएर उहाँहरूले चाहिँ पत्याउनु भएन, नपत्याउनु पनि स्वाभाविकै हो फेरि, किन भन्दा कतिपय घटनाहरू हामीलाई नै अपत्यारिलो लाग्छ, तर सत्य त सत्य नै हो फेरि होइन। हामीले नपत्याउँदैमा त्यो सत्य कुरा त असत्य बन्दैन, त्यो त सत्य त सत्य नै रहन्छ होइन। अनि त्यो भइसकेपछि उहाँ अगाडि बढ्दै आउँदा त्यो ओढारमा, अब एउटा ओढारमा लास्ट स्टेप अथवा लास्ट ओढारमा चाहिँ उहाँ पुग्नुभयो। त्यहाँ बसिसकेपछि उहाँ अब दायाँ बायाँ फर्किने कुरा भएन, सक्ने कुरा भएन, उहाँ चाहिँ बेहोसै हुनुभयो। अनि भेट्ने मान्छेहरूले पनि भन्दै हुनुहुन्थ्यो शरीर चाहिँ पुरै भनौँ जन्डिस भएको जस्तो पुरै शरीर पहेँलो सुकेर सानो हातखुट्टाहरू होइन, खाना नखाने, अब ब्लिडिङ भइसकेपछि ब्लड सकिसकेको। तर कहिलेकाहीँ लाग्छ कसरी बाँच्यो। त्यहाँ चाहिँ धेरै किसिमका आर्कियोलोजीहरू छन्। मैले त्यो त्यतिखेरको यता आर्मीमा काम गर्ने डाक्टर साहबहरूसँग उता पनि कुरा गरेँ होइन, चारैतिर हेर्दा कसरी भयो भन्दाखेरि कहिले चाहिँ के भन्नुहुन्छ, त्यतिखेर त्यो तिनवटा गोली लागेर ब्लिडिङ भइसकेपछि अब आन्द्रा त्यो काटिएर आन्द्राबाट फुत्त बाहिर आन्द्रै त्यो भुँडी छेडेर आन्द्रा बाहिर निक्लिँदा त्यो सबै कारण हुँदा अब इभन त्यो लासै जस्तो भनौँ न, त्यो गनाएर मान्छे नजिक जानै सक्थेन अरे क्या। त्यो भएर कति टाढा टाढासम्म यहाँ राख्यो भने अर्को घरसम्म गनाउने खालको त्यस्तो, त्यति हुँदा पनि कसरी बाँच्छ होला मान्छे होइन। अनि पछि डाक्टर साहबहरूसँग कुरा गर्दा चाहिँ के पनि भएको थियो भन्दाखेरि त्यो गोली लागेको ठाउँमा केही कुराहरू जम भएर अथवा त्यो तातोले पोलेर त्यो लगातार नसाहरू बन्द भएर त्यो पुरै ब्लड खेर नजाने पनि एउटा हो कि भन्ने प्रोजेक्सन हो सबै कुराहरू होइन। We don't know it. कतिपय कुराहरू सबै कुरा पत्ता लगाउन सकिन्छ भन्ने पनि छैन, कतिपय कुरा अनुसन्धानका पाटाहरू नै रहन्छन्। त्यो भएपछि त्यति दिनसम्म, किनकि च्यालेन्ज गर्ने अन्त ब्लिडिङ भयो भने त थोरै समयमा डेथ भइहाल्छ नि त, त्यति लामो समय 7 दिनसम्म कसरी बाँच्यो भन्ने हो। That is real होइन, that was real, अहिले पनि छ त्यो स्टोरीहरू। भनेपछि स्टोरी होइन, रियल हो, हामीले अगाडि नै ल्याएको छौँ। अब पहिला चाहिँ हामीले त्यो मान्छे मरेर पुनर्जन्म भनेर त कथा मात्रै हो यो भन्थ्यौँ नि त, हामी आफैले देख्यौँ, आइसकेपछि आफै आफ्नै भयो। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ पछि पत्याउन थाल्यौँ नि त, यो त हो रहेछ भन्ने कुरा भएको जस्तै रियल क्रिया भएर फर्किएर आएको हामी छौँ नि त। हो, ती कुराले गर्दाखेरि चाहिँ पत्याउन पर्ने अथवा पत्याउन सकिने हुन्छ। कहिलेकाहीँ अब नपत्याउनेलाई पनि पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस् भन्नुपर्ने कुरा हुन्छ होइन। हामीले भनिदिने कुरा हो, अब सबैको दिमागमा पुगेर यस्तो गर्नुहोस् भन्न त सकिँदैन। तथापि त्यसरी अगाडि बढ्दाखेरि उहाँ चाहिँ त्यहाँ बेहोस भएर लड्नु सँगै कस्तो बाँच्ने बेला भनौँ होइन, त्यहाँबाट एक त त्यति तिनवटा गोली लागेको त्यहाँ छिर्नुभयो, मान्छे आत्तियो भने गोली नलागेर नि मरेका छन्, अर्काको साथीलाई लागेको गोलीको ब्लड उछिटिएर आएको साथीमा परेको बेहोस भएर म त होइन कस्तो भइदिन्छ भने त अब सकियो चारैतिर भयो भनेर बेहोस भएर उहीँ बसिदिएपछि फोक्सोमा स्पाम हुन्छ, श्वास प्रश्वास बढ्छ, जाम हुन्छ, सकिन्छ, डेथ हुन्छ। थुप्रै खालका हामीले थुप्रै घटनाहरू पनि देखाएको छौँ, आफ्नै अगाडिका केसहरू पनि हुने। त्यो त्यति यो अप्ठ्यारो चाहिँ छैन, त्यो मान्छे मर्नलाई चाहिँ त्यति गाह्रो पनि हुँदैन, छिट्टै पनि जान सक्छ। र हामी आफै भएको विटनेस भएको पनि कस्तो छ भन्दा ल आइसक्यो कतिको लडाइँमा उठ जाउँ भनेर उठ्न नसकेर पनि त्यहीँ अब जे गर्छौ गर भनेर थुप्रै साथीहरूले आफ्नो साथी त्यहीँ छोड्नु भएको छ, भागौँ भागौँ भनेर तान्नु चाहन्छ, ऊ चाहिँ होपलेस भइसक्यो, अब सकिन्न भनिरहेको छ, ऊ आत्तिया छ, अनि कोही आएर त्यहीँ छोपेर उहाँहरूको चाहिँ अब वीरगति प्राप्त भयो। कसैले चाहिँ अब त्यो आफै आउनुभन्दा पहिला नै गइसकेको हुन्छ क्या, त्यस्तो पनि सम्भव हुँदो रहेछ। हामीले ती अनौठा कथाहरू, कहानीहरू अगाडि देखेकाहरू दृश्यहरूले त्यो बताउँछ। र त्यस पछाडि उहाँ त्यही ओडारमा बसिराख्नु भयो। अब बेहोस थाहा छैन, उहाँ 3 दिन भइसक्यो। फेरि कस्तो भएछ भन्दा बिउजिनु भयो। अब कहिलेकाहीँ त बिउजिन्छ नि त, सबै भयो भने आफ्नो शरीरले आफ्नो कोपिङ गर्छ। हाम्रो शरीरको भित्रको फङ्सन पनि अनौठो खालको हुन्छ क्या, जब एकदमै अप्ठ्यारो पऱ्यो भने उसलाई बेहोस बनाएर एकछिन आराम दिन्छ होइन, आराम दिएर फेरि होसमा ल्याइदिन्छ। फेरि अब त्यस्तो अप्ठ्यारो भयो, अनबियरेबल भयो भने फेरि बेहोसमा लैजान्छ। बेहोसमा लानुको कारण के भने इनर्जी चाहिँ फेरि जम्मा गर्नु हो, इनर्जी त्यो इनर्जीले चाहिँ केही बुझ्न सकोस्, बोल्न सकोस् भन्ने। कुनै तपाईँको हातमा चाहिँ नराम्रो तरिकाले चोट लाग्यो भने कति छिटो हाम्रो यो भित्रको चाहिँ कनेक्सन हुन्छ, अनि त्यो शक्ति सञ्चार हुन्छ अथवा त्यो इन्फर्मेसन आउँछ। इन्फर्मेसन आइसकेपछि त्यो न्युरोनहरूबाट त्यो करेन्टको गतिमा भन्दा सब फास्ट एकदम छिटो प्रसारण हुन्छ। अनि त्यसलाई कसरी गर्ने, मस्तिष्कसँग कोअर्डिनेसन गरेर एकछिन चाहिँ बेहोस बनाइदिन्छ। बेहोस बनाउनु भनेको केही आराम दिनु हो, त्यस पछाडि फेरि रिकभर हुन्छ, आउँछ। त्यस्तै भएको के रहेछ भन्दा अब बेहोस भएर लडिरहेको मान्छे सँगै कस्तो फेरि माओवादी पनि अब लुक्न पऱ्यो, यता आर्मीतिर सर्च एन्ड डिस्ट्रोय हुन्छ गाउँभरि। त्यो भएपछि ठुला ठुला हतियारधारी माओवादीहरू त आफ्नो ठाउँमा गइहाले। अब त्यतिखेरकै गाउँ जनसरकार प्रमुख, गाजस प्रमुख भन्ने त्यो जिल्लाका प्रमुखहरू तिनीहरू चाहिँ मिलिट्री भन्दा पनि उनीहरू चाहिँ मोर फोकस चाहिँ उनीहरूको राजनैतिक थियो, गाउँमा कन्भिन्स गर्ने, बनाउने, न्याय निसाफ गर्ने त्यस्ता कुराहरू भएको कारणले माओवादी चाहिँ त्यहीँ बस्नु भएको रहेछ। लडाइँमा त भाग लिनुभयो उहाँले, त्यो भएको लडाइँमा प्रत्यक्ष बन्दुक बोकेर फाइट नगरे पनि बाहिर आएर सपोर्ट गर्ने भयो, फेला पारेर छोप्ने भयो, त्यो सबै। तर उहाँ चाहिँ त्यहाँ त्यो आर्मीको त्यो एट्याकदेखि बच्नको लागि चाहिँ जुन अप्ठ्यारो ठाउँ खोज्दै खोज्दै जानुभयो आर्मी नआउने भनेर, त्यहीँ चाहिँ आर्मी रहेछ। त्यो अनौठो संयोग कस्तो भन्दा त्यहाँ बेहोस भएको आर्मी लडिरहेको छ, अनि उहाँको चाहिँ भित्र दया रहेछ। फेरि त्यतिखेरको समयमा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने उहाँ त्यो बचाउने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यतिखेर एक अर्काको कतिपय यस्ता हामीले पचाउनै नसक्ने घटनाहरू पनि भएको छन्, दुवैतर्फबाट भएको छन्। मैले चाहिँ I'm not defending army है, आर्मीबाट भएका कुराहरूलाई पनि भन्नुपर्छ। त्यस्ता कुराहरू कहिलेकाहीँ चाहिँ हुन त आर्मीले त्यस्तो खालको ट्रेनिङ त दिँदैन, आर्मीले बनाउन खोजेको चाहिँ सबैलाई एउटा सभ्य सिपाही नै हो, देशको एउटा जिम्मेवार सिपाही हो। तर पनि कोही कोही चाहिँ कस्तो रहिदिन्छन् भने त्यस्तै खालको बनिदिन्छन्, त्यो बन्दुके नै बन्दुकधारी अथवा हतियार बियरर, हतियार आर्म बोकेर आर्मी हुने हो, त्यो तिनलाई चाहिँ आर्मी भन्दैन, ती चाहिँ बन्दुकधारीहरू हुन्छन् होइन, धारी भन्छ क्या भित्र रिस उठ्यो भने पल्टनका हल्दार साहबहरूले, जमदार साहबहरूले तिनीहरूलाई भन्ने ए धारी भन्नुहुन्छ, किनकि त्यो सबै भएन, सिपाहीमा हुने एउटा सिपाहीका आचरणहरू गुणहरूभित्र परेन भनेपछि चाहिँ त्यो बन्दुकधारी मात्रै हुन्छ, हतियारधारी मात्रै हुन्छ। त्यस्ताहरूले चाहिँ कहिलेकाहीँ चाहिँ के एकदमै तडपाई तडपाई होइन, एकदमै मान्छेको आफ्नो सामान्य मानवीयताको लाइनहरू पनि क्रस गर्दै त्यस्तो उग्र गरेका पनि छन्, नगरेका होइनन्। ती भनेको कस्तो भन्दा कमान्डरले देख्यो भने त कारवाही गर्छ, त्यो कमान्डर हुनुभन्दा पहिल्यै बाहिरका बियोन फेला पारेर त्यस्तो गर्ने गरे त्यतिखेर। र त्यस्तै खालको फेरि यता माओवादीबाट पनि त्यस्तै भएको छ, हामी कति आफै विटनेस छौँ। थुप्रै खालको मैले थुप्रै स्टोरीहरू सेयर गरिहालेँ। त्यति भन्दा भन्दै पनि तत्कालीन समयमा माओवादीको सायद बाहिर देखाउन नहुने भएको हो कि अब मिडियाहरू त्यस्तै हो कि राज्य जहिले पनि त्यो कुनै कुराहरू लुकाउनेतर्फ ध्याउन्ने हुन्छ नि त उसको, त्यो भएर नि त्यो जोगाएको चाहिँ त्यो सिपाहीलाई माओवादीले जोगाएको हो, त्यतिखेर चाहिँ त्यो देखिएन। इभन मैले पनि त्यो अनप्याक गरुन्जेलसम्म लगभग लगभग एक वर्ष अगाडिसम्म त म पनि त्यो अननोनमै थिएँ, त्यो यदि त्यो चाहिँ माओवादीले जोगाएको भन्नेमै थिएन। जब म खोज्दै खोज्दै ती बसेका ओडारहरू, सिपाहीका बसेका ठाउँहरू, त्यस पछाडि त्यो इन्टरभ्यू कलेक्सन गर्ने, इन्फर्मेसन कलेक्सन गर्ने चरणमा गएँ, तब थाहा भयो बल्ल त्यो त्यहाँ चाहिँ जोगाउने मान्छे चाहिँ माओवादी रहेछ भनेर। त्योभन्दा पहिला त यहाँ काठमाडौँ हुँदा एकजना शिक्षक हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँले पनि जोगाउनु भएको हो। उहाँले चाहिँ के जोगाउनु भयो भन्दा माओवादीले बोकेर ल्याइसकेकोलाई चाहिँ आर्मीसँग कोअर्डिनेसन गरेर हेलिकप्टरमा हालेर काठमाडौँ ल्याउने काम गर्नु, उहाँ चाहिँ सेकेन्डरी हो। प्राइमेरी भनेको चाहिँ त्यहाँ ल्याएर त्यहाँबाट बचाउने कुरा उहाँ पनि हुनुभयो, उहाँ पनि बचाउनेमा हुनुभयो, बचाउनु भयो, त्यसको लागि चाहिँ धन्यवाद, उहाँको पनि इनिसिएसन चाहिँ एकदमै राम्रो छ। तर त्योभन्दा पहिला चाहिँ ठ्याक्कै उहाँ त शिक्षक हुनुहुन्थ्यो, तर उहाँ चाहिँ जो माओवादीको गाजस प्रमुख, गाउँ जनसरकार प्रमुख नै त्यहाँ गएर भेट भइसकेपछि आफू पनि लुक्न गएको अलरेडी घटना पनि हेर्नु न, संयोग पनि कस्तो खालको छ, जुन माओवादीबाट बच्नको लागि घाइते सिपाही, लडाइँको सिपाही बेहोस भएर जङ्गलमा 3 देखि के अरे 7 दिन भइसकेको थियो, तर 3 दिनदेखि चाहिँ बेहोसै, होसमा आउने बेहोसै हुने, कतै सर्न नसक्ने, सर्न सक्ने भए त त्यहाँबाट अझ अगाडि ब्यारेकतिर लम्बिन्थ्यो होला, सक्ने हालतमा पनि हुनुहुन्न थियो। त्यो ओडारमा लुकेर बस्नु भएको र जसको डरले चाहिँ जसबाट बच्नको लागि लुक्न जानुभएको छ वहीँ आउनुभयो, सिपाही पनि लुक्न गएको त्यही ठाउँमा भेट भयो र माओवादी पनि त्यही सिपाहीको डरले लुक्न, आर्मीले फेला पारेर मार्छन् भनेर लुक्न गएको एउटै ठाउँमा भेट भयो। त्यतिखेर चाहिँ उहाँ जो बेहोस हुनुहुन्थ्यो उहाँ चाहिँ होसमा आउनुभयो। उहाँका थुप्रै कथा कहानीहरू थुप्रै खालका छन्, विभिन्न किसिमका। अब मैले त एक वर्ष बल्ल भयो त्यो इन्फर्मेसन चाहिँ रियल माओवादीले जोगाएको भन्ने चाहिँ खबर ल्याउनलाई र बाहिर सबैलाई चाहिँ पब्लिक गराउनको लागि। त्योभन्दा पहिला त थाहा थिएन, we don't know, even धेरैलाई पनि थाहा थिएन, आर्मीमा पनि थाहा थिएन। हामीले बुझ्ने भनेको त्यतिखेरको सूचना भनेकै एकजना शिक्षकले जोगाउनु भयो भन्ने हो, शिक्षकसँग धेरै कुराकानी पनि भइसकेको। तर खोज्दै जाँदा चाहिँ भित्र जाँदा अर्कै रहस्य फेला पर्यो, त्यो ल्याउने चाहिँ माओवादी हुनुहुँदो रहेछ। त्यतिखेर थाहा पाए पनि कतिपय समाचार नलेख्न पनि सक्छ, राज्यले घुमाइदिन सक्छ, किनकि त्यो भनेको त त्यतिखेर जसरी हुन्छ राज्यका अङ्गहरू माओवादीहरूलाई चाहिँ बदमास हुन्, यिनीहरू खराब हुन् भन्ने हो नि त। अर्काको त प्रशंसा कसले गर्छ र, त्यो उनीहरूलाई सकाउनकै लागि लागेको कुरा हो। यसको मतलब चाहिँ मैले उनीहरूलाई चाहिँ I'm not defending them self, I'm not defending them है, त्यो मैले चाहिँ उहाँहरूको डिफेन्स गरे होइन, तर त्यो चाहिँ भएको कुरा चाहिँ सत्य तथ्य। त्यो भने त जनता जनार्दन भनेको जस्तै उहाँहरूले तपाईँहरूले भ्युवर्सहरूको तपाईँहरूको जिम्मा हो नि के हो सही भन्ने एनालिसिस गर्ने, तर हामीले चाहिँ त्यो इन्फर्मेसन कति हुन्छ त्यो चाहिँ ल्याइदिने आवश्यक, नबङ्गाइएको भन्ने चाहिँ हो। र त्यो यसको आफ्नो उद्देश्य हुन्छ। यसमा कसले चाहिँ मिलिट्रीले यसबाट स्ट्राटेजी लिएला, कथमकाल यस्तो त संसारमा नहोस् तर भोलि भएछ भन्ने पनि त्यस्ता उसको आर्मी त जहिले पनि तयारी हुने कुरा हो, यसका कुराहरू सिक्ने कुराहरू भयो। अरूले लेख्ने चाहिँ साधारण मान्छेले यस्तो पनि कथाहरू हुँदो रहेछ, मिलिट्रीको स्टोरी सुन्ने कुरा भयो। अनि अरू साइकोलोजिकल त्यो प्र्याक्टिसनरहरूले, डक्टरहरूले चाहिँ यो कसरी भयो यो घटना भनेर लिने कुरा भयो, त्यहाँबाट सिक्ने कुरा भयो। एभ्री केस is new भन्छ, नयाँ नयाँ केसहरू भयो, कसरी हुन्छ भन्ने कुरा भयो। मेरो लागि चाहिँ त्यसको उपचारको पाटो के हुन्छ, त्यसरी आएको कुरा के हुन्छ भन्ने कुरा भयो, के गर्न सकिन्छ, अनि मोटिभेसन कसरी दिन सकिन्छ योबाट अरूलाई भन्ने कुरा भयो होइन। अब कसैले यहाँबाट आफ्नो आफ्नो तरिकाले एउटा चिज चाहिँ त्यहाँ छ, एउटा स्टोरी त्यहाँ छ, त्योबाट के के लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ आफ्नो आफ्नो विशेषता, आफ्नो आफ्नो चाहिएको चिज चाहिँ लाने हो होइन। कसैले चाहिँ समय आर्मीका कथा पहिला चाहिँ यसरी डिस्क्लोज हुन्थेन, आर्मीको कथा चाहिँ टप सेक्रेट भन्ने बन्द गर्ने हुन्थ्यो। अहिले पनि पुरै चाहिँ सेयर गर्न मिल्दैन, जे जे गर्न मिल्छ, भन्न मिल्ने, सेयर गर्न मिल्ने त्यति जान्छौँ, त्यति चाहिँ सेयर गर्छौँ हामीले। अहिले चाहिँ धेरै सेयर भएको छ भनौँ न। इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि छ। पहिला सबैभन्दा पहिला त्यो आर्मी मिडियामा बोल्नु हुँदैन भन्ने खालको थियो। त्यो अब म चाहिँ धेरै ठाउँ भेटेर आफै कुरा गरेर स्टोरीहरू टेल्नुपर्छ, I have a story भन्दै लेख्दै देखाउँदै गरिसकेपछि एक लेभलको बोल्न सुरुवात भयो, बोल्न पनि थालियो भनौँ न। अनि त्यो कारणले गर्दा त्यस पछाडि दुईजनाको भेट भयो। त्यहाँ भेट भइसकेपछि त अब दङ्गै पर्नुभयो। यताबाट जाने जो माओवादी हुनुहुन्थ्यो उहाँले त मार्न सक्नुहुन्थ्यो नि त, केही पनि थिएन, न हतियार थियो। अझ त्यो सिपाहीले त रिक्वेस्ट नै गरेको, अब मलाई चाहिँ उहाँको कन्सेप्टमा के गयो, अब बचाउँदैनन् माओवादी भनेर त एकले अर्कालाई त कस्तो कस्तो स्टोरीहरू सुन्न पाइन्छ त्यतिखेर, कति कति हामीले सामान्य मान्छेले पचाउन नसक्ने कतिपय कुराहरू यहाँ भन्न मिल्दैन, एकदम डरलाग्दो दृश्यहरू चाहिँ देखाउँदैनौँ हामी, भन्दैनौँ पनि, गर्नु पनि हुँदैन। अनि त्यसबाट यसको मतलब चाहिँ हामीलाई बेनिफिट हो, राम्रो कुरा होस् भन्ने हो नि त। त्यहाँ हामीले चाहिँ यो खाटाहरू, मैले पनि यो कुरा गरिराख्दा मैले पनि सपना देख्छु, त्यही लडाइँमा जान्छु, त्यही पनि किन गरिरहेको छु त मैले भन्दा यसले चाहिँ मोटिभेसन मिलोस्, बेटर कुराहरू होस्, स्टोरीहरू सेयर होस् भन्ने हिसाबले चाहिँ मैले यो बोलिरहेको छु, सेयर गरिरहेको छु। त्यही भएर मैले स्टोरीहरू ल्याउँछु एक ठाउँ, त्यस पछाडि त्यसलाई चाहिँ मिलिटरी मोटिभेसन भनेर अगाडि राख्छु। यसलाई मैले आफ्नो स्टडीको पाटो बनाएको छु, त्यसबाट केही हिलिङको प्रोसेसहरू पाटोहरू निकाल्न सकिन्छ कि कसरी गर्न सकिन्छ, मोटिभेट कसरी गर्न सकिन्छ, स्टोरी टेलिङ कसरी गर्न सकिन्छ, यहीद्वारा चाहिँ पब्लिक स्पिकिङ कसरी बढाउन सकिन्छ, अरू कसैलाई भन्नु पऱ्यो भने यो सिकाउन कसरी सकिन्छ, यी थुप्रै कुराहरू छन्। एउटा कुराबाट लिने कुराहरू, अगाडि बढ्ने कुराहरू भयो। र त्यसरी ल्याउँदै गर्दा कतिपय कुराहरू फेरि एउटा अर्को कुरा पनि के हो भन्दा मैले आज भनिहालौँ, प्रायः जसो सिपाहीहरू यस्तो मिडियाहरू फेस गर्न झ्याउ मान्नुहुन्छ, कोही पहिलादेखि बानी छैन नि त हाम्रो। इभन पब्लिक रिलेसन चाहिँ एकदमै मिलिट्रीको एकदम कम हुने, आफ्नै प्रोफेसनल हुन् तिनीहरू, आफ्नो जे सिकाएको छ त्यही मात्रै जान्दछन्, बन्दुक हान्न जान्दछन् यता। अनि आइसके पनि पछाडि भनेको अरू सेक्टर चाहिँ होइन, प्रायः जसो चाहिँ गार्डमै, सेक्युरिटी गार्ड, त्यस्तै विदेश होस् या नेपाल होस्, त्यही त हो नि प्रोफेसन चाहिँ, सिपाही टु सिपाही यहीँ आउनुपर्ने। र उहाँहरूलाई चाहिँ त्यो मिडिया फेस गर्न अलि अप्ठ्यारो मान्नुहुन्छ, सबैले होइन, कसै कसैले मान्दाखेरि चाहिँ उहाँहरूलाई उहाँको त्यो स्टोरी टेलिङलाई मैले एज अ सोल्जर, एज अ सिपाही भएर अगाडि बसेर त्यो थुप्रै खालको मेरो पनि आफ्नै कसरी बोल्न सकिन्छ, कसरी बोल्ने बानीको विकास गर्न सकिन्छ भन्ने मेरो टेक्निक चाहिँ छ उहाँहरूसँग। त्यो कतिपयले बुझ्नुहुन्छ, यति भनिसके हेर्नुहुन्छ उहाँहरूले, कतिपय मैले चाहिँ कसो मेहनत गरेर बोल्न लगाएको छु, कस्तो परेको छ भन्ने कुराहरू यहीँ रह्यो। किनकि I have been through नि त, मैले त्यो फेस गरेर आएको त्यो चरण, त्यो बोल्नलाई कस्तो अप्ठ्यारो हुन्थ्यो, कसरी बोल्नुपर्छ, सिपाही बोल्दैनन्, जान्दैनन्, बोल्नु हुँदैन भन्ने कुरा, कसरी त्यो अवस्थालाई चिर्नुपर्छ भन्ने कुराहरू पनि रह्यो होइन, त्यो अर्को लिमिट। अनि यतातिर आउँदाखेरि चाहिँ उहाँहरूको कसरी त्यो अब सातौँ दिनको दिन माओवादीले फेला पारिसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा उहाँलाई पनि एकदमै सम्झिनुपर्छ एकले अर्कालाई। उहाँलाई रिस त उठ्थ्यो होला नि त, एकजना मारे भन्नुहुन्थ्यो होला, झन् पार्टीमा नाम आउँथ्यो होला, छोपेको भन्ने हुन्थ्यो होला, धेरै कुरा, तर उहाँले चाहिँ मार्नु भएन। हामीले अलिकति त्यतिखेर चाहिँ सुनेको स्टोरी चाहिँ डिस्टर्टेड थियो, थोरै बिगारिएको थियो, तर सल्ल बगेको कुरा हेर्दा चाहिँ उहाँ त बच्ने, जब दुइटैको कुरा भयो नि त, बचाउनेको र बच्नेको, बाँच्ने बचाउनेको कथा आइसके, जोडिसकेपछि मैले सँगै कुरा गरिसकेपछि चाहिँ उहाँहरूको भेरिफाई गरेपछि बल्ल थाहा भयो कि बचाउने मान्छे चाहिँ उहीँ हो। हुन त अर्को मास्टर साहब पनि हो, उहाँले पनि बचाउनु भयो, कुराकानी उहाँसँग पनि गऱ्यो, तर पहिलो चाहिँ त्यहीँ गएर ओडारबाटै ल्याउने त उहाँ हो, उहाँसँग कुरा गरियो। उहाँले चाहिँ सुरुमा जस्ताको तस्तै यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, यहीँ च्यानलमा खोजेर हेर्न सक्नुहुन्छ। र बचाउने मान्छेले भन्नुहुन्छ कि उहाँ जाँदा बित्तिकै त्यो सिपाहीले के भन्नुभयो भन्दा, ल अब मलाई मारिदिनुहोस्, अब तपाईँ फेला पर्नुभयो को भनिसकेपछि माओवादी हो भनेपछि उहाँ चाहिँ फेरि बेहोस भइसकेपछि कहिलेकाहीँ त फेरि शरीरले आफ्नो भित्र इनर्जी जम्मा गर्छ, त्योबाट फेरि होसमा आउँछ नि। उहाँ होसमा आइसकेपछि त्यो भनिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भन्दा, होइन लडाइँ भनेको एउटा कुरा हो। उहाँ चाहिँ उहाँको भित्र चाहिँ सफ्ट कर्नर थियो, उहाँको भित्र मन थियो। हामी जे भए पनि बाध्यताले यस्तो एकअर्कामा दुईवटा किताबमा आए तापनि हामी भनेको नेपाली हौँ, दाजुभाइ हौँ, आखिरमा मानव हौँ। कतिपय भयङ्कर संसारका लडाइँहरूमा मार्न मर्न कसिएकाहरूले नै सिपाहीले एउटा सिपाहीलाई बचाउने हुन्छ, प्रिजनर अफ वोर होइन, त्यो POW भइसकेपछि तिनीहरूलाई चाहिँ के के गर्ने के के नगर्ने भन्ने हुन्छ, आत्मसमर्पण गरिसकेपछि मार्न मिल्दैन भन्ने हुन्छ। त्यो मध्येमा पनि अब लडाइँ त नापेको जस्तो, सोचेको जस्तो, भनेको जस्तो हुँदैन, त्यो थुप्रै खालको हुन्छ। त्यसमा युद्धका नियमहरू भनेका नियमसँग चल्दैन, चल्नुपर्ने त हुन्छ, तथापि अरू त्यस्ता फरक अवस्थाहरू नै आउँछन्। तर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँलाई जो सहज रूपमा बचाउनु भयो, जोगाउनु भयो, ल्याउनु भयो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि सुरुमा त्यो उहाँलाई कहिलेदेखि नखाएको 7 दिन 14 छाक 15-16 छाक भइसकेको थियो, त्योभन्दा पहिला पनि खान नपाउनु भएको त्यो खाना मही र रोटी। उहाँले चाहिँ त्यो एरियामा रोटी हुने बरासो रोटी खाने, उहाँ चाहिँ काठमाडौँको भएको कारणले बाँच्ने सिपाही चाहिँ रोटी चाहिँ खान गाह्रो भयो। तैपनि अब भोक लागिरहेछ कहिलेदेखि मुखमा हालेर महीसँग हाल्दाखेरि चाहिँ त्यो बाहिरबाट निक्ल्यो अरे क्या, त्यो आन्द्रा र ऊ भइरहेको रहेछ नि त, त्यो आन्द्रा भरिएपछि त्यो घाउबाट बाहिर निक्ल्यो भन्नुहुन्थ्यो। त्यस्तो त्यो अवस्थाहरू, यस्ता खतराहरू आउँछन् कि कतिपय कुराहरू चाहिँ हामीलाई साधारण लाग्छ, कसैलाई चाहिँ एकदमै गाह्रो लाग्न सक्छ। त्यही भएर त्यो नापेर हामीले योभन्दा धेरै चाहिँ यहाँ डिस्क्लोज नगरौँ, नभनौँ पनि भन्छौँ कहिलेका त्यस्ता घटनाहरू। तथापि मोटिभेटिङ हुने फ्याक्टरहरू र हाम्रा प्रायः भ्युवरहरू चाहिँ मेलहरू बढी हुनुहुन्छ फिमेलभन्दा, फिमेलहरूले चाहिँ त्यति हेर्नुहुन्न, मेलहरूले बढी हेर्नुहुन्छ, यो स्टोरी सेयर गर्नुहुन्छ। अनि यसलाई चाहिँ फेरि सिम्प्लिफाई गर्दै हामीले अर्कोतिर ल्याउने, रिलेट गर्ने कुरा चाहिँ भयो। कहिलेकाहीँ डाइरेक्ट इन्टरभ्यू गर्दाखेरि कतिपय सिनहरू काट्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदमै दर्दनाक हुन्छ, त्यसलाई चाहिँ देखाउन मिल्दैन। त्यो हाम्रो यहाँ त हाम्रो खास नेपालमा चाहिँ इथिक्स अनि एबिसी भन्ने चाहिँ छैन, तर इन्टरभ्यूहरूको हामीले त्यो रिसर्चमा सिकेको पिएचडीमा त्यो इथिक्सहरू भन्ने हुन्छ, अनि इन्टरनेसनल प्र्याक्टिसहरू, डब्लुएचओको गाइडलाइनहरू, यी विभिन्न कारणले कति गर्ने कति नगर्ने भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले ध्यान दिन्छौँ। यो मेरो अध्ययनकै पाटो हो, अनुसन्धानकै पाटो हो, टिप्ने हो, आर्टिकल बनाउने हो, दिने हो, प्रेजेन्ट गर्ने हो। हिजोका लुकेका कथाहरू अनप्याक गर्दै जाँदा चाहिँ कहाँ सत्य फेला पर्छ, सत्य चाहिँ खोजिहाल्ने हो। आज सकियो त्यहाँबाट अन्त्य भयो भन्ने होइन, त्यहाँबाट फेरि बल्ल सुरु हुन्छ। हामी चाहिँ पहाड चढ्दाखेरि यहाँ नजिक आयो भने धेरै माथि गयौँ भने जस्तो हुन्छ, यहाँ माथि आयो भने झन् माथि भन्ने हुन्छ, यहाँ त सर्लकै माथि हुन्छ नि। अब त्यस्तो खालको आइसबर्ग जस्तो माथि देखिने सानो हुन्छ, तल धेरै भएको जस्तो। खोज्दै, अनुसन्धान गर्दै, वाद विवाद गर्दै, बहस गर्दै अगाडि बढ्ने कुरा हो। ठ्याक्कै व्यक्तिमा कमेन्ट गर्नु यस्तो यस्तो भन्नुभन्दा होइन, कमेन्ट गर्न मिल्छ, भन्न मिल्छ, यो यसरी हो, तर एक्कासी नेगेटिभबाट सुरु गर्नुभन्दा केही न केही काहीँ न काहीँ त पोजिटिभ पोइन्ट छ नि। Think positive, be positive, that will happen भन्छ। कम्तीमा पनि हाम्रो यो सबकन्सियस माइन्डलाई दिने भनेको सकारात्मक ऊर्जा दिने हो। यसले चाहिँ सत्य हो कि असत्य हो भन्ने थाहा पाउँदैन। यो चेतन दिमाग चाहिँ 10% अकुपाई गर्छ, त्यसले चाहिँ थाहा पाउँछ सबै कुरा हो भन्ने। यो पछाडिको चाहिँ यसले जे हाल्यो त्यही हुन्छ, म सक्छु। त्यही भएर the power of your subconscious mind भन्ने हामी धेरै त्यसमै फोकस गर्छौँ। स्टडीको पाटो पनि त्यही हो, त्यही कुरा गर्छौँ। सिपाहीले कसरी त्यो सम्भव भयो त, म बाँच्छु, म बाँच्छु, म बाँच्छु भन्दा भन्दै बाँच्ने। अब अर्कोचोटि कुरा गर्दाखेरि त्यो गोली लागेर आन्द्रा काटिएर त्यो भएको अर्को सिपाहीको पनि ल्याउँछौँ। त्यो सबै गर्दा त्यो सबकन्सियस माइन्डले बाँच्छस् भनेर त्यो 7 दिनसम्म त्यसरी बचायो त होला उहाँलाई। ती ती यावत कुराहरू छन्। कहिले चाहिँ मेडिकल साइन्सले भनेको भन्दा नि बियोन्ड एउटा त्यस्तो धारहरू पत्ता लाग्छ, त्योबाट त्यस्तो अवस्थाहरू देखिन्छ। पक्कै पनि आजको लागि चाहिँ यसलाई यहीँ बिट मारौँ। उहाँ बाँच्नुभयो, उहाँ दुइटैको कुराकानी भयो, दुइटै एक वर्ष भयो मैले त्यो खोजेर ल्याएको, अनि उहाँहरूको दुइटैको भेट हुन चाहिँ बाँकी छ, कुराकानी चाहिँ भयो ओभर the phone, उहाँहरूले कुराकानी चाहिँ गर्नुभयो। एकपटक आशा गरौँ भेट पनि होला उहाँहरूको। र यी मोटिभेसन, मिलिटरी मोटिभेसनहरू, आर्मीबाट आर्मीका सिपाहीका कथाले मोटिभेटिङहरू, उत्प्रेरणा जगाउने कुराहरू के छन्, ती कथाहरू हामी सेयर गर्दै जानेछौँ। नेसनलदेखि इन्टरनेसनल प्र्याक्टिसेसहरू के छन्, पक्कै पनि यहाँहरूले यसमा लागेका कुराहरू यो सुनिसकेपछि आफ्ना जिज्ञासाहरू कस्तो लाग्छ यहाँहरूले चाहिँ कमेन्टमा लेखिदिनु होला। त्यसले हामीलाई अगाडि बढ्न पनि मद्दत गर्छ र केही कुराहरू सिक्ने सिकाउने भइरहन्छ। त्यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।